नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म उषा थामे। न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। सरकारले सुदूरपश्चिम र जाजरकोटमा गएको भूकम्पबाट भएको क्षतिको विस्तृत मूल्याङ्कन डीडीए गर्ने निर्णय गरेको छ। आइतबार सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यसमितिको बैठकले सुदूरपश्चिम र जाजरकोटमा बाढी र भूकम्पबाट भएको क्षतिको विस्तृत मूल्याङ्कन गर्ने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै गृहमन्त्री लेखकले बैठकले गत असोजमा काठमाडौँ लगायतका क्षेत्रमा आएको बाढी पहिरोको क्षतिको विस्तृत मूल्याङ्कन डीडीए गर्ने निर्णय समेत गरेको बताउनुभयो। उहाँले डीडीए सम्पन्न भइसकेका क्षेत्रहरूमा सरकारले बनाएको मापदण्ड अनुसार पुनर्निर्माणको काम प्रारम्भ गर्ने निर्णय भएको समेत जानकारी दिनुभयो। उहाँका अनुसार बैठकमा बझाङ, बाजुरा र जाजरकोटमा गएको भूकम्पले गरेको क्षति र त्यसको पुनर्निर्माणको लागि आवश्यक कानूनी एवं आर्थिक विषयमा पनि छलफल भएको छ। गृहमन्त्री लेखकले उक्त निर्णयहरू विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकमा पेश गरिने बताउनुभयो। राष्ट्रिय परिषदको बैठकबाट सदर भएपछि यी निर्णयहरू कार्यान्वयनको चरणमा जाने उहाँको भनाइ छ।
विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको यो कार्यालयमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सम्बन्धमा कार्य समिति हुन्छ। त्यो कार्य समितिको बैठक आज हामी बसेका छौँ र आज नै साँझ 7 बजे विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बालुवाटारमा बस्छ आज 7 बजे। र आज हामीले खास गरेर डोटी बझाङको भूकम्प गएको, त्यसपछि जाजरकोटको भूकम्पले गरेको हानि नोक्सानी र पछिल्लो पटक बाढी पहिरोका कारणले भएको विपदका बारेमा जहाँ जहाँ डिडिए गर्नुपर्ने छ डिडिएको काम प्रारम्भ गर्ने, जुन ठाउँमा डिडिए भइसकेको छ त्यहाँ पुनर्निर्माणको काम प्रारम्भ गर्ने गरेर मापदण्ड केही समय पहिला क्याबिनेटबाट पारित भइसकेको छ र आज हामी तत्सम्बन्धी कार्यविधि पनि आज पारित गरेका छौँ। र अब डिडिए गर्ने काम, जाजरकोटको भूकम्पको डिटेल एसेसमेन्ट गर्ने काम, डिटेल ड्यामेज एसेसमेन्ट र त्यो डिडिए भइसकेको ठाउँमा पुनर्निर्माणको काम प्रारम्भ गर्नका लागि आवश्यक कानुनी र आर्थिक विषयमा आज निर्णय गरेका छौँ र त्यो कुरा आज हामी विपद राष्ट्रिय परिषदको बैठकमा प्रस्तुत गर्छौँ र राष्ट्रिय परिषदको बैठकले निर्णय गरिसकेपछि चाँडै हामी यो काम प्रारम्भ गर्छौँ।
विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक आइतबार साँझ 7 बजे बालुवाटारमा बस्दैछ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले इलेक्ट्रिकल इन्जिनियरका विद्यार्थीलाई स्थलगत अध्ययन गराउन आवश्यक रहेको बताउनु भएको छ। आइतबार पुल्चोक इन्जिनियरिङ क्याम्पसमा भएको हाई भोल्टेज ल्याबको उद्घाटन कार्यक्रममा बोल्दै मन्त्री खड्काले क्याम्पसबाट इलेक्ट्रिकल इन्जिनियरिङ गर्ने विद्यार्थीले स्थलगत रूपमा जलविद्युत आयोजनाको अध्ययन गर्दा थप प्रभावकारी हुने बताउनुभयो। उहाँले इलेक्ट्रिकल इन्जिनियरका विद्यार्थीलाई जलविद्युत आयोजनाहरूमा लगेर अध्ययन गराउन सकिने बताउनुभयो। उहाँले जलविद्युतमा ठूलो धनराशि खर्च भइरहेको भन्दै त्यही अनुसार जनशक्ति आवश्यक रहेको बताउनु भएको छ। पछिल्लो समय जलविद्युत आयोजनामा मर्मत सम्भार गर्न जनशक्तिको अभाव देखिएको उहाँको भनाइ छ। मुलुकलाई आवश्यक जनशक्तिहरूका लागि मुलुकभित्रै अध्ययन अध्यापन गराउन सक्नुपर्ने बताउनुभयो। उहाँले इन्जिनियर विद्यार्थीलाई स्थलगत रूपमा इन्टर्नसिप गर्न पाउने प्रक्रिया अगाडि बढाएको बताउनुभयो। स्थलगत अध्ययन उहाँले क्याम्पसमा अध्ययन गर्दा क्याम्पसमा भन्दा बढी ज्ञान हासिल गर्न सक्ने विश्वास व्यक्त गर्नुभयो।
यस क्षेत्रमा ठूलो धनराशि खर्च भइराख्ने गरेको छ र लक्ष्य लिएका छौँ हामीहरूले। यो ठूलो धनराशि खर्च भइरहँदा हाम्रो जनशक्ति कस्तो छ त? अस्ति मात्रै एक दुईवटा प्रोजेक्टहरू म चाहिँ निरीक्षणमा जाँदै गर्दा हाम्रा टर्बाइनहरू रिपेयर गर्ने बेलामा जनशक्तिको असाध्यै ठुलो अभाव देखियो।
त यस्तो विषय यहाँ चाहिँ यत्रो हाम्रो ठुलो जनसङ्ख्या यहाँबाट निक्लिँदै गर्दा देश निर्माणमा लागेको जनशक्तिका रूपमा हामीहरूले लिन्छौँ। त्यसकारणले हामीलाई चाहिने कुराहरू, हाम्रो आवश्यक कुराहरू यी अध्ययन अध्यापन गराउन सकियो भने हामीले अरूको भर पर्नु पर्दैन र हामीलाई रोजगारी पनि सिर्जना हुन्छ। अहिले मन्त्रालयले छलफल गरिराखेको छ। चाँडै हामीहरूले अझ के सोचेका छौँ भने इन्जिनियर साथीहरूलाई, इलेक्ट्रिक मेकानिकको होस्, सिभिलको होस्, डिजाइन गर्ने इन्जिनियरहरू साथीहरू हुनुहुन्छ, उहाँहरूलाई फिल्डमै इन्टर्नसिप गर्न पठाउने, यहाँ ट्रेनिङ गर्ने विद्युत विकासले अहिले यो काम अगाडि बढाइराखेको छ। फिल्डमै पठाइदिन पाइयो भने यहाँ अध्ययन अध्यापन गरेको भन्दा बढी, यहाँ अध्ययन अब गरेको भन्दा बढी प्रत्यक्ष रूपमा फिल्डमा काम गर्न पाइयो भने, सकियो भने अझ बढी यहाँहरू चाहिँ ज्ञान हासिल गर्न सक्नुहुन्छ। र
उहाँले हजारौं इन्जिनियरहरूलाई रोजगारी दिने अवस्थामा मुलुक पुगेको बताउनु भएको छ। उहाँले विद्युत चुहावट रोक्ने नयाँ प्रविधिहरू विकास भएको समेत बताउनुभयो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रशासनिक नेतृत्वको कारण राजनीतिक नेतृत्व आक्रान्त भएको बताउनु भएको छ। आइतबार संघीय निजामती सेवा विधेयकका सम्बन्धमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले मुलुकको प्रशासनिक नेतृत्वलाई सुधार्न निजामती विधेयकमा गम्भीरताका साथ काम गर्नुपर्ने बताउनुभयो। उहाँले राजनीतिक नेतृत्वले नीतिगत निर्णय मात्र गर्ने भएकोले मुलुकको नेतृत्व कर्मचारी प्रशासनले गरिरहेको बताउनुभयो। पछिल्लो समय ठूला ओहदाको कर्मचारीले राज्य र सरकारले बनाएका ऐनहरूलाई नै चुनौती दिन थालेको बताउनुभयो। उहाँले हेटौँडाको मयूरधाप औद्योगिक क्षेत्रको उदाहरण दिँदै सरकारका नीतिगत निर्णयमा समेत सचिव तहका कर्मचारीहरू बाधक बनिरहेको बताउनुभयो। उहाँले सरकारले गौरवको परियोजनाको रूपमा अघि सारेको उद्योगको सञ्चालनको निर्णयमा वन सचिवले टिप्पणी उठाएर सरकारलाई चुनौती दिइरहेको बताउनुभयो।
ट्रेड युनियनका कारणले मात्र निजामती प्रशासनप्रति नागरिकको भरोसा कमजोर भएको होइन। उच्च पदस्थ कर्मचारीहरूको आजको जे व्यवहार छ, एउटा सचिव महिनामा एउटा निर्णयमा सदर गर्दैन, एउटा टिप्पणी उठाउँदैन। यो खालको विकृतिबाट, यो खालको चाहिँ विसङ्गतिबाट नेपालको निजामती प्रशासन गुज्रिएको, त्यसको भुक्तभोगी आजको राजनीतिक नेतृत्व भएको हामीले त आँखै अगाडि, हामी त I witness हौँ नि, यो अवस्थामा छौँ। तपाईँहरूका बारेमा त कसैले बोलेको छैन, तपाईँहरूले यस्तो गरेर त भनेको छैन। संसदमा जति पनि बहस पैरवी हुन्छन्, आजसम्म सुब्बा खड्का र अफिसरका बारेमा धेरै प्रश्न उठ्दैनन्, माथिकै बारेमा धेरै उठ्छन्। त्यसले गर्दा वातावरणलाई धमेलाउने काम होइन, वातावरणलाई सङ्ल्याउने काममा हामीले पनि ध्यान दिनुपर्छ। र अहिले हामीलाई एकदम अप्ठ्यारो बनेको छ। तपाईँहरूको विज्ञप्तिपछि हामी दुई चार राउन्डमा विभिन्न हिसाबले छलफल पनि गऱ्यौँ।
उहाँले कर्मचारी प्रशासनको सुधार नभएकै कारणले अहिले राज्यको प्रमुख प्रशासनिक क्षेत्रमा बहाल हुँदाहुँदै अन्तर्राष्ट्रिय नियोगहरूमा जागिर खान जानु गम्भीर विषय भएको बताउनु भएको छ। अहिले संघीय निजामती सेवा विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलको क्रममा रहेको छ। सरकारले संसदको आगामी हिउँदी अधिवेशनमा 30वटा विधेयक पारित गर्ने गरी काम अघि बढाएको छ। अहिले संसदमा 19वटा विधेयकहरू रहेका छन्, जसमा केही विधेयकहरू सरकारले थप गरेर करिब 30वटा भन्दा बढी विधेयक आगामी अधिवेशनबाट पारित गर्ने गरी काम सुरु गरेको नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले बताउनुभयो। संसदमा रहेका 19वटा विधेयक बाहेक सरकारले संघीय प्रहरी सम्बन्धी 2वटा र अर्थ सम्बन्धी केही विधेयकहरू गरी 11 र 12वटा विधेयक संसदमा दर्ता गराउने तयारी गरेको जानकारी दिनुभयो। प्रमुख सचेतक घिमिरेले संसदको अधिवेशन सकेपछि सांसदहरू जिल्ला जाने र संसदीय समितिमा गणपूरक संख्या नपुग्दा बैठक बस्न नसकिएको स्पष्ट पार्नुभयो।
विधेयक निर्माणको प्रक्रियालाई तीव्रताका साथ अगाडि बढाउने कुरामा हामी छौँ। अहिले 19वटा विधेयक संसदमा छन्, त्यसमध्ये 15वटा विधेयक संसदीय समितिमा र 4वटा विधेयक राष्ट्रिय सभामा छ। र यो 19वटा विधेयक पारित गर्दै सरकारले अरू 11-12वटा विधेयक अरू दिन्छु भनेको छ। लगभग 30वटा विधेयक यो आउने सत्रबाट पास गर्ने भन्ने हाम्रो त्यो लक्ष्यका साथ अगाडि बढेका छौँ। उहाँहरूले आफैले सहमति गरेर ल्याउनुहुन्छ, हामीले त्यसलाई ओके गर्ने हो, त्यसलाई हामीले कुनै पनि किसिमको हस्तक्षेप गर्दैनौँ। हामी उहाँहरूलाई चाँडो गर्न मात्रै प्रोत्साहित गर्छौँ, अर्थात् उत्साहित गर्छौँ। अब रह्यो कुरा जहाँसम्म कुनै सवालहरूमा अल्झिएर लामो समयसम्म बसिरहेको छ, कुनै विषयवस्तुको निरूपण हुन सकिरहेको छैन, त्यसैमा उल्झनहरू देखियो भनेदेखि त्यो उल्झनहरूलाई कसरी समाधान गर्ने भन्ने कुरामा हामीले फ्यासिलिटेट गर्ने हो।
प्रमुख सचेतक घिमिरेले संसदको आगामी अधिवेशनमा बिजनेसको कमी नहुने पनि स्पष्ट पार्नुभयो। हिउँदे अधिवेशनबाट 30वटा विधेयक पारित गर्न सके ठूलो उपलब्धि हुने उहाँको भनाइ छ। पुस अन्तिमसम्ममा संसद अधिवेशन आह्वान हुने विश्वास व्यक्त गर्नुभयो। नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्यहरूले नयाँ संगठनात्मक सिद्धान्तको विकास गर्न पार्टी नेतृत्वलाई सुझाव दिएका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटिको बैठकमा स्थायी कमिटी सदस्यहरूले यस्तो सुझाव दिएका हुन्। संगठनात्मक सिद्धान्तको बारेमा बैठकमा छलफल हुँदा अधिकांश सदस्यहरूले माओवादी संगठनात्मक सिद्धान्तलाई नै आधार बनाई नयाँ संगठनात्मक सिद्धान्तको विकास गर्न जरुरी रहेको बताएका छन्। बैठकबारे जानकारी दिँदै पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले युवाहरूलाई प्रशिक्षित र संगठित गर्ने बारेमा पनि सुझाव आएको बताउनुभयो। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।